मेन पावरहरूले के श्रमिकसँग अहिले पनि पैसा त्यतिकै लिइरहेका छन् पहिलाको जस्तै? यो कुरा सोध्नुहुन्छ भने वास्तविकमा पहिले र अहिलेकोमा केही भिन्नता फरक आएकै छैन। पहिला पनि
मेरो घर सप्तरी राजविराज हो। म सबै दिएर रेडी गरिदिनु भयो र उहाँलाई कारबाही गर्नुहुन्छ।
कति माग्यो तपाईँसँग?
मसँग 3 लाख मागेको थियो। मैले त्यो पैसा नदिएर टिकट पनि क्यान्सल गरेर रोका गरिदिएको थियो।
कति पैसा नदिएर क्यान्सल?
भने श्रम मन्त्रालयमा उजुरी गर्नु केही फरक पर्दैन, तपाईँको सबै डकुमेन्ट सुरक्षित पाउनुहुन्छ।
एक्सनमै गएर तपाईँको हामीले के भन्छ ठाउँबाटै उठाएर के भन्छ त्यो पिआरओलाई हामीले पुलिसको जिम्मा लगाएको छौँ। हामीले पासपोर्ट के भन्छ त्यसपछि श्रम स्वीकृति अनि फ्लाइट टिकट अनि उहाँको हामी अजय कुमार यादव भन्ने व्यक्तिको हातमा दिएर उहाँलाई हामी भोलिका लागि विदेश पठाउने तयारी गरिसकेका छौँ।
मेरो घर सप्तरी राजविराज हो। म आजदेखि केही महिना अगाडि पासपोर्ट लगाएको थियो मलेसिया जानलाई सिक्युरिटी गार्डमा, होइन। अनि उहाँले लागतभन्दा धेरै बढी पैसा माग्नुभयो, अनि मैले दिन सकेन। अनि कम्प्लेन गरेको श्रम मन्त्रालयमा, अनि उहाँहरूले हाम्रो उद्धार गरिदिनु भयो। पासपोर्ट र टिकट र श्रम स्वीकृति सबै दिएर रेडी गरिदिनु भयो र उहाँलाई कारबाही गर्नुहुन्छ।
कति माग्यो तपाईँसँग?
मसँग 3 लाख मागेको थियो। मैले अलि पैसा टिकटको लागि यताउताको लागि 70,000 दिएको थियो। अनि 2,02,000 अझै मागिरहेको थियो। दिएन भने पासपोर्ट टिकट सिकट पाउँदैन भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले श्रम मन्त्रालयमा कम्प्लेन गरेँ। फ्लाइट चाहिँ
पहिला पनि विदेश जाने श्रमिकहरूसँग 3 लाख, 4 लाख, 5 लाख माग्दै आएका थिए भन्दै अहिले नयाँ व्यक्तिहरू विदेशतिर जाने खोज्छ भने तिनीहरूलाई पनि त्यही रेट नै भन्छ, 3 लाख, 4 लाख, 5 लाखदेखि कम भन्दैन। सरकारले जति यसलाई कडाइ गरे पनि मेन पावरहरूले आफ्नो तरिकाबाट यो काम गरि नै राखेका छन्। भन्न चाहिँ यदि बुझ्न जानुहुन्छ भने भन्छ फ्री टिकट फ्री भिसा हो, तर पैसा चाहिँ 4 लाख 4.5 लाख भन्दा कम लाग्दैन। अब यो किन हुन्छ भने त्यहाँ उनीहरूको पनि सञ्चालन खर्च होला, स्टाफ खर्च होला, रुम भाडा, कार्यालय भाडा होला, होइन। अब के कसो प्रक्रिया छ त्यो उनीहरूलाई थाहा होला, होइन। तर यदि सरकार वास्तविकमा यो कार्यलाई यदि जरादेखि नै खतम गर्न चाहन्छ, निको पार्न चाहन्छ भने यसमा प्रत्यक्ष रूपले सरकारलाई निहित भएर यो कार्यक्रम यदि सञ्चालन गर्यो भने अनि मात्रै सक्षम हुन सक्छ, नत्र यो कहिले पनि राम्ररी हुन सक्दैन र सक्षम हुन सक्दैन र सबै दिन जनता मारमै नै पर्छ। जस सरकारले जे जति नियम लगाए पनि पहिलाका जस्तै नियम लगायो तर प्रयोगमा आएन भने यो सरकारको पनि त्यही हुन्छ रवैया। नियम लगाउँछ तर मेन पावरहरूले त्यो कुरा मान्दैन। अब यसको भित्री के कुराकानी छ, कसरी मिल्छ भने त्यो सरकारको जिम्मेवारी हो। तर यसमा प्रत्यक्ष रूपमा कुनै न कुनै डिटेल रूपमा चाहिँ सरकारलाई इन्भल्भ भएर यो काम हुन दिनुपर्छ, नत्र भने यो मेन पावरहरूले अहिले पनि पैसा जति पहिला लिँदै थिए त्यति नै मागिराखेका कारण त्यही हुन सक्छ। उनीहरूभित्र डर छैन वा त उनीहरू नियम नीति नै पालन नगर्ने अडान लिनुभएको छ। अर्को कारण के हुन सक्छ भने उनीहरूलाई प्रफिट नभएर संस्था मेन पावर चलाउन नसक्ने भएर पनि त्यो भएको होला, किनकि उनीहरू पनि 2 रुपियाँ कमाउनकै लागि तिनीहरू अफिस खोलेछ भने अब यसको यथार्थ कुरा छानबिन गरेर यो प्रति पनि सरकारलाई ध्यान दिनुपर्छ। र यदि उनीहरूलाई फ्री टिकट फ्री भिसा आउँछ भने त्यतिमा यदि फ्लाइट गराएर पठाउन सक्छ भने त्यो बापत मेन पावरलाई पैसा बच्छ कि बच्दैन, कहाँबाट बच्छ भने सरकारलाई प्रष्ट यो नीति अपनाएर जनता समक्ष राख्नुपर्छ। अनि मात्रै श्रमिकहरू जाने समयमा प्रश्न गर्न सक्छ मेन पावरहरूलाई यस्तो यस्तो कुरा छ भनेर। अलमलाएर हुँदैन, यसलाई राम्ररी र दीर्घकालीन रूपले राम्रो पार्नुपर्छ र सरकारले प्रत्यक्ष रूपमा यसमा इन्भल्भ भएर नै चेक जाँच गर्दा हुन्छ, नत्र भने यो कहिले सफल हुन सक्दैन। यस्तो कारोबार पहिला र अहिलेको जस्ताको त्यस्तै हुन्छ। तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।